साथीहरु, यहाँलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा र आज पनि म एकदमै राम्रो अर्निङ एप्लिकेसन लिएर आइसकेको छु। यो एप्लिकेसनको मद्दतबाट चाहिँ तपाईँहरूले सजिलैसँग आफ्नो इसिआरमा ब्यालेन्स टपअप गर्न पनि सक्नुहुन्छ। त्यसैगरी एनटिसी को रिचार्ज, एनसेलको रिचार्ज पनि लिन सक्नुहुन्छ। र यदि तपाईँ फ्री फायर र पब्जी खेल्नुहुन्छ भनेदेखि पनि तपाईँले फ्री फायर र पब्जीमा डायमन्ड र युसी पनि सजिलैसँग त्यो एप्लिकेसनको मद्दतबाट लिन सक्नुहुन्छ। र यसमा काम गर्न पनि एकदमै सजिलो छ। यसबाट कसरी अर्निङ गर्ने, यसमा के के गर्नुपर्छ अर्निङ गर्नको लागि र कसरी विड्रो लिने लगायतका सबै कुराहरू म यही भिडियोमा बताउँछु। त्यसैले गर्दा भिडियोलाई एकदम सुरुदेखि लिएर अन्त्यसम्म स्किप नगरिकन हेरिदिनु होला। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गरी नजिकैको बेल आइकन अन गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। अब भिडियोलाई ढिला नगरिकन अगाडि बढौँ। र साथीहरू, मैले त्यो एप्लिकेसनको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईँहरू त्यो भिडियोको डिस्क्रिप्सनमा चेक गरेर तपाईँहरूले प्ले स्टोरमा पुग्न सक्नुहुन्छ। त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरूले यो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। र यो एप्लिकेसन डाउनलोड गरेर इन्स्टल गरिसकेपछि तपाईँले ओपन गर्नुपर्ने हुन्छ। र साथीहरू, तपाईँले ओपन गरिसकेपछि तपाईँहरूको अगाडि केही यस्तो इन्टरफेस खुल्नेछ र तपाईँलाई चाहिँ यहाँनिर सुरुमा एउटा ट्युटोरियल दिनेछ। तपाईँले चाहिँ यसलाई सजिलैसँग पढ्न पनि सक्नुहुन्छ अथवा तपाईँले नेक्स्ट नेक्स्ट गर्दै जानुहोला र त्यसपछि यहाँ डन भन्ने ठाउँमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले एउटा पर्मिसन माग्नेछ। तपाईँले एलाउ पर्मिसन भन्ने जुन यहाँ तल देखिरहनु भएको छ, तपाईँले एलाउ पर्मिसन भन्ने ठाउँमा क्लिक गरेर यसलाई पर्मिसन दिनुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईँलाई यहाँनिर यस्तो इन्टरफेस खुल्नेछ फेरि पनि। र यसमा चाहिँ तपाईँले आफ्नो आइडीबाट तपाईँले लगइन गर्नुपर्ने हुन्छ अर्थात् साइन अप गर्नुपर्ने हुन्छ। यसमा साइन अप गर्नलाई खासै मुस्किल रहेको छैन। त्यसको लागि चाहिँ तपाईँले जुन माथि थ्री लाइन देखिरहनु भएको छ यहाँ माथिपट्टि हो, यो थ्री लाइनमा तपाईँले क्लिक गर्नुभयो भनेदेखि तपाईँलाई यहाँनिर लगइन अर रजिस्टर भन्ने यो जुन अप्सन रहेको छ तपाईँले यो पाउन सक्नुहुन्छ। तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। र यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँले यहाँनिर फेसबुकबाट पनि लगइन गर्न सक्नुहुन्छ, त्यसै गरी गुगलबाट लगइन गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो फोन नम्बरबाट पनि तपाईँले यहाँनिर यसमा रजिस्टर अथवा लगइन गर्न सक्नुहुन्छ। र तपाईँले यसमा लगइन गर्नुभन्दा पहिला चाहिँ यहाँनिर तल I agree with their status privacy policy भनेको छ, तपाईँले यसमा टिक लगाइदिनु पर्ने हुन्छ। र यसमा टिक लगाइसकेपछि तपाईँले यहाँनिर फेसबुकबाट पनि गर्न सक्नुहुन्छ अथवा गुगलबाट अथवा फोन नम्बरबाट पनि गर्न सक्नुहुन्छ। म चाहिँ अहिले यहाँनिर गुगलबाट लगइन गर्छु। र गुगलबाट लगइन गर्दा तपाईँले यहाँनिर गुगलमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले र त्यसपछि तपाईँको अगाडि यहाँनिर विभिन्न तपाईँसँग जतिवटा जिमेल आइडीहरू रहेका छन् त्यो जिमेल आइडी खोल्नेछन् र तपाईँले एउटामा सेलेक्ट गरेर सजिलैसँग यसबाट लगइन गर्न सक्नुहुन्छ। म चाहिँ अहिले यहाँ एउटामा सेलेक्ट गर्छु। र यसमा सेलेक्ट गरिसकेपछि तपाईँले यहाँनिर खासै अरू केही फर्महरू भर्नको लागि भन्दैन। र त्यसपछि साथीहरू तपाईँले यहाँनिर रिफरेन्स कोड भनेको छ, तपाईँले रिफरेन्स कोड हाल्नुभयो भनेदेखि चाहिँ तपाईँले सजिलैसँग बोनस पाउन सक्नुहुन्छ र यो हाल्नुभयो भने तपाईँले बोनस पाउन सक्नुहुन्न। त्यसैले गर्दाखेरि तपाईँले यहाँनिर रिफरेन्स कोड चाहिँ हालिदिनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले जुन स्क्रिनमा देखाइरहेको छ त्यो रिफरेन्स कोड चाहिँ तपाईँले यहाँनिर हालिदिनु होला। र त्यो हालिसकेपछि यहाँनिर सेन्ड कोड भनेको ठाउँमा तपाईँले क्लिक गरिदिनु पर्ने हुन्छ। र यसमा क्लिक गरिसकेपछि यहाँनिर thanks for register भनेर भनेको छ। हाम्रो यसमा यति गरिसकेपछि रजिस्टर भइसकेको छ साथीहरू। र तपाईँहरूले यदि रिफरल कोड हाल्नु भएन, त्यो रिफरेन्स कोड हाल्नु भएन भनेदेखि चाहिँ तपाईँहरूले बोनस पाउन सक्नुहुन्न। त्यसैले गर्दाखेरि त्यो रिफरेन्स कोड चाहिँ अवश्य रूपमा हाल्नु होला। र त्यसपछि यसबाट कसरी अर्निङ गर्ने भन्ने सबै कुराहरू म तपाईँलाई यही भिडियोमा नै बताउनेछु। भिडियोलाई एकदम स्किप नगरिकन हेरिदिनु होला, एकदमै राम्रो एप्लिकेसन रहेको छ यो चाहिँ। र त्यसपछि साथीहरू तपाईँले यसबाट अर्निङ गर्नुभन्दा पहिला तपाईँले यहाँनिर थ्री लाइनमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँ my profile भन्ने ठाउँमा जानुपर्ने हुन्छ। र माई प्रोफाइलमा देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर आफ्नो प्रोफाइल यहाँ तपाईँको देखाइरहेको छ। त्यसपछि तपाईँले एडिट my profile भन्ने ठाउँमा क्लिक गर्नुभयो भने तपाईँले यहाँबाट आफ्नो नाम चेन्ज गर्न सक्नुहुन्छ। त्यसरी यहाँनिर आफ्नो इमेल राखिदिन सक्नुहुन्छ, फेसबुकको युआरएल राखिदिन सक्नुहुन्छ, ट्विटर अथवा इन्स्टाग्रामको युआरएल राखेर तपाईँले यसमा सेभ गर्नुपर्ने हुन्छ। र तपाईँले आफ्नो फोटो राख्न चाहनुहुन्छ भनेदेखि चाहिँ यहाँनिर फोटोमा गएर पनि तपाईँले आफ्नो फोटोहरू राखिदिन सक्नुहुन्छ। र त्यसपछि सेभमा क्लिक गर्नुभयो भने तपाईँको यो सजिलैसँग आफ्नो एकाउन्ट चाहिँ तपाईँको अपडेट भइसक्नेछ। र त्यसपछि तपाईँ फेरि ब्याक आउनुपर्नेछ। र यसमा चाहिँ तपाईँले सजिलैसँग फोटोहरू अथवा भिडियोहरू हेरेर अर्निङ गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँहरूले फोटो भिडियोहरू अपलोड गरेर युट्युबका भिडियोहरू अपलोड गरेर पनि यसमा अर्निङ गर्न सक्नुहुन्छ। कसरी अर्निङ गर्ने भन्दाखेरि तपाईँले जस्तै कि यहाँनिर विभिन्न फोटोहरू देखाइरहेका छन्, फोटो भिडियोहरू देखाइरहेका छन्, तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भनेदेखि तपाईँको यहाँनिर आफ्नै पोइन्ट बढ्दै जानेछ। त्यसै गरी तपाईँले एउटा एउटा गरेर फोटोहरूमा क्लिक गर्दै जान सक्नुहुन्छ। फोटो अथवा भिडियो जे जे आउँछ यसै गरी तपाईँले लगातार क्लिक गर्दै जानुहोला। र यति गरिसकेपछि तपाईँलाई चाहिँ यहाँनिर आफ्नै अर्निङहरू बढ्दै जानेछ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो यहाँ फोटोहरू क्लिक गरिरहेका छौँ। र यो चाहिँ कसरी बढ्नेछ भन्ने कुरा पनि म तपाईँलाई सबै कुरा लाइभ प्रुफ देखाउनेछु। यति गरिसकेपछि तपाईँले यहाँ फेरि ब्याक आउनुपर्ने हुन्छ। म चाहिँ यसलाई एकचोटि हटाइदिएर फेरि आउनेछु। तपाईँले फेरि तपाईँले होम इन्टरफेसमा आइसकेपछि तपाईँले होम इन्टरफेसमा आएर र my earning भन्ने ठाउँमा जानुपर्ने हुन्छ। त्यसका लागि चाहिँ यहाँ माथि फेरि थ्री लाइनमा जानु होला। र थ्री लाइनमा आइसकेपछि my earning भन्ने जुन अप्सन छ त्यसमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ हाम्रो 2 रुपियाँ 6 पैसा भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ 14 सेकेन्ड अगाडि हामीले 0.01 रुपियाँ पायौँ त्यो फोटो हेरे बापत 0.01 रुपियाँ, फेरि 17 सेकेन्ड अगाडि, 22 सेकेन्ड अगाडि, 23 सेकेन्ड, 34 सेकेन्ड, 2 मिनट अगाडि, यो 2 मिनट अगाडिको चाहिँ बोनस रहेको छ। यसरी तपाईँले पाउन सक्नुहुन्छ। र यहाँ तपाईँले कति रुपियाँ, कति पोइन्टको कति रुपियाँ हुन्छ भन्ने पनि यहाँ देख्न सक्नुहुन्छ। 100 पोइन्ट बराबर 1 रुपियाँ रहेको छ। र यसरी तपाईँले फोटो अथवा भिडियोहरू हेरेर अर्निङ गर्न सक्नुहुन्छ। र तपाईँले त्यसै गरी भिडियोहरू हेरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले भिडियो फोटोहरू पोस्ट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँनिर जुन यो प्लसवाला आइकन देखिरहनु भएको छ, तपाईँले प्लसवाला आइकनमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर विभिन्न अप्सनहरू देखाएको छ। यहाँ राइट भनेको छ, त्यसै गरी upload video, upload YouTube, upload image, upload GIF भनेर भनेको छ। तपाईँले यहाँनिर विभिन्न ऊहरू अपलोड गरेर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। र यसमा अपलोड गर्नको लागि चाहिँ साथीहरू यहाँनिर यो तपाईँले कुन के अपलोड गर्न चाहनुहुन्छ तपाईँले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर मैले स्ट्याटसमा क्लिक गरेको थिएँ, त्यसै गरी तपाईँले यहाँनिर कुनै पनि एउटा स्ट्याटस लेखेर कुनै पनि केही कुराहरू लेखेर तपाईँले यहाँनिर एउटा क्याटेगोरी सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले जतिवटा पनि क्याटेगोरीहरू सेलेक्ट गर्न सक्नुहुन्छ। मैले सेलेक्ट गरिसकेको छु। र त्यसपछि तपाईँले यहाँनिर जुन टिकवाला अप्सन देखिरहेको छ त्यो तपाईँले यो टिकवाला अप्सनमा क्लिक गर्नुभयो भनेदेखि तपाईँको सक्सेसफुल रूपमा तपाईँले फोटोहरू अथवा भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। यसै गरी तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यसमा विड्र कसरी लिने, कति छ मिनिमम रिडिम पनि म तपाईँलाई सबै कुरा बताउने छु। त्यसका लागि तपाईँले यहाँनिर थ्री लाइनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि my earning भन्ने ठाउँमा आउनुपर्ने हुन्छ। My earning भन्ने ठाउँमा आइसकेपछि तपाईँले यहाँनिर तपाईँको यहाँ रिफरल कोड देखाउन यहाँ देख्न सक्नुहुन्छ। यो रिफरल कोड तपाईँले साथीहरूलाई सेयर गरेर पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यसबाट पनि तपाईँले बोनस पाउन सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँनिर विड्र लिनको लागि चाहिँ रिक्वेस्ट विड्रल भन्ने जुन अप्सन देखिरहनु भएको छ तपाईँले यहाँनिर यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले पेमेन्ट मेथड सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ इसिवा रहेको छ, NTC recharge, Ncell recharge, Free Fire diamond र पब्जी युसी रहेको छ। तपाईँले यिनीहरूमा चाहिँ आफूले टपअप गर्न सक्नुहुन्छ अथवा तपाईँले रिडिम लिन सक्नुहुन्छ। र तपाईँले एउटा सेलेक्ट गरिसकेपछि यहाँनिर पेमेन्ट इन्फर्मेसन भनेको छ। तपाईँले पेमेन्ट इन्फर्मेसन भनेको ठाउँमा चाहिँ तपाईँले जस्तै इसिवामा लिन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले इसिवाको फोन नम्बरहरू, इसिवाको जुन आइडी रहेको छ तपाईँले त्यो इसिवाको आइडी हालिदिनु पर्ने हुन्छ। त्यसै गरी एनटिसी रिचार्ज लिन चाहनुहुन्छ भने आफ्नो फोन नम्बर हालिदिनु पर्ने हुन्छ। यसै गरी तपाईँले आफ्नो पेमेन्ट इन्फर्मेसन यहाँनिर भर्न सक्नुहुन्छ। त्यसपछि सेन्ड रिक्वेस्टमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ सजिलैसँग 24 घन्टाभित्रमा तपाईँको पेमेन्ट आइसक्नेछ। र यसमा चाहिँ मिनिमम रिडिम कति रहेको छ भन्दाखेरि अहिले चाहिँ यसमा मिनिमम रिडिम 25 रुपियाँ रहेको छ। तपाईँले 25 रुपियाँ हुने बित्तिकै तपाईँले सजिलैसँग यसबाट रिडिम लिन सक्नुहुन्छ। एकदमै सजिलो एप्लिकेसन रहेको छ। तपाईँले सजिलैसँग 25 रुपियाँ कमाउन सक्नुहुन्छ थोरै समयमा। र यसरी तपाईँले अर्निङ गर्न सक्नुहुन्छ साथीहरू। र यो एप्लिकेसनको बारेमा तपाईँहरूले केही कुरा बुझ्नु भएको छैन अथवा केही कुरा सोध्नुपर्ने छ भने तपाईँहरूले कमेन्टमा सोध्न पनि सक्नुहुन्छ। र यो भिडियो मन परेमा तपाईँले लाइक र कमेन्ट गरिदिनु होला र त्यसरी सेयर पनि गर्न नबिर्सिनु होला। धन्यवाद।